विक्रम सम्वत 2082 साल यही मङ्सिर महिनाको 28 गते आइतबारदेखि लिएर पुस महिना 2082 सालको 5 गते शनिबारसम्मको म साप्ताहिक राशिफल सधैँका जस्तै यहाँहरूका माझमा लिएर उपस्थित भइसकेको छु। साप्ताहिक राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई असर रहेको छ, यो 7 दिनको अवधिभित्रमा तपाईका लागि सुख दुःख, लाभ हानि, चोटपटक, रोग ऋण, शत्रु, सफलता असफलता, यात्राको बारेमा या खुसीका बारेमा के कस्तो रहेको छ समग्रमा यहाँहरूका माझमा जस्ताको तस्तै लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने सेयर, लाइक, कमेन्ट र फलो गरेर अगाडि बढ्नुहोला र म पूजनीय गुरु र माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरूको हृदय कमलबाट नमन टक्राउन चाहन्छु र सबैलाई सुख शान्ति समृद्धिको कामना गर्छु र माता भगवतीको चरण कमलमा नमन गर्दै, गुरु र माता पिताको चरण कमलमा नमन गर्दै अब हामी साप्ताहिक राशिफललाई प्रारम्भ गर्नेछौँ। साप्ताहिक राशिफलमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि विदेशबाट, स्वदेशबाट, व्यापारबाट अत्याधिक लाभ प्राप्तिको योगहरू बनेको छ र मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर पनि कुनै व्यापार र व्यवसायहरू गर्न सक्नुहुनेछ भनेदेखि आर्थिक अवसरका नयाँ नयाँ ढोकाहरू खोलिनेछन्। अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, संस्थाहरू, विभिन्न स्थापनाहरू सानो सजिलोपनले चाहिँ तपाईँको लागि कामहरू सम्पन्न हुन सक्ने योगहरू पनि बनेका छन् भने त्यसैले खानपिनमा अलिकति होसियारी अपनाउनु पर्नेछ भने तपाईँको लागि उपयुक्त बाणी प्रभावशाली रहनेछ, तर विचार नगरिकन बोलेमा पछुतो पनि पर्न सक्ने सम्भावना भएका कारणले नयाँ काममा सामान्यतः अवरोधहरू आउन सक्छन्। मेष राशिका व्यक्तिहरूका लागि पछि गएर बोलीमा तपाईँको कारणले गर्दा पछुतो आफूलाई पनि हुन सक्छ। त्यसकारणले नजिकको कुनै साथीभाइको सहयोग या लाभदायक बन्न सक्ने देखिन्छ भने विद्यार्थीहरूका लागि अध्ययनमुखी समय तपाईँको लागि शुभ रहेको देखिन्छ। कई प्रकारका खुसीहरू तपाईँका जीवनमा जोडिनेछन् भनेदेखि यसै गरी मेष राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो साप्ताहिक राशिफलमा निकै शुभ र निकै राम्रो प्रतिफल र परिणाम आउने भएका कारणले भाग्य उदयको योगहरू निरन्तर बनेको छ। यो साताको प्रारम्भदेखि नै तपाईँको जो मेष राशिको हुनुहुन्छ जोखिमबाट जोगिएर, विवादित विषयबाट जोगिएर, बोल्दाखेरि विचार गरेर अगाडि बढ्नु नै सुफलको प्राप्ति हुनेछ। निर्धक्कसँग अगाडि बढ्नु, तर दुई पटक सोचेर अगाडि बढ्नु। साप्ताहिक राशिफलमा विभिन्न कामबाट र विभिन्न आर्थिक क्षेत्रबाट लाभ हुने भएको कारणले यो साताको माध्यम दाम्पत्य जीवन पनि मधुर रहनेछ र व्यापार र व्यवसायका क्षेत्रमा लाभ मिल्नेछ। यो साताको अन्तिममा कामको मेसो नमिल्दा कार्यक्षेत्रमा कतै कतै तपाईँको लागि अलिकति अप्ठ्यारो भएको हो कि जस्तो स्थितिहरू नआउला भन्न सकिँदैन। त्यसकारणले मनमा शान्ति र कान्तिको अनुभूति हुँदै सूर्यनारायणलाई जल चढाउँदै अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल अनि परिणामहरू अवश्य नै पाउन सक्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि साप्ताहिक राशिफलमा यही मङ्सिर महिनाको 28 गतेबाट पुस महिनाको 5 गतेसम्मको अवधिभित्रमा अग्रजहरू, वरिष्ठ अधिकारीहरू, सल्लाहकारसँग अगाडि बढ्नमा सफलताको फलको प्राप्ति निश्चित रूपमा तपाईँलाई हुनेछ भने सफलता मिल्ने पनि छ, साथीहरू मिल्नेछन्, सहयोगीहरूबाट कामको प्राप्ति हुनेछ, विभिन्न ठाउँबाट यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्, धनको ढोकाहरू खोलिएको छ, कई क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्ने अवसरहरूको प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि समय अध्ययन र अध्यापनका क्षेत्रमा अनुकूल रहनेछ भने विद्यार्थीहरूको लागि शुभ समय हो। विदेश गएर पढ्नेहरू, स्वदेश बसेर पढ्नेहरू, आफ्नो सामाजिक कार्यहरू, संस्थाहरूका क्षेत्रमा पनि शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ भने यो साताको उत्तरदायीमा मानसिक शान्ति र कान्ति तपाईँको लागि अनुभूति प्राप्ति हुनेछ भने व्यापार र व्यवसायका क्षेत्रमा फलदायक बनेको छ। यो समय तपाईँका लागि केही व्यक्तिसँग सानो मतभेद भने नहोला भन्न सकिँदैन। अलिकति जोगिएर काम गर्नुहोला, होसियार भएर काम गर्नुहोला। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन्छन् भन्ने कुराहरू छ। यो साताको प्रारम्भमा सन्तानको तर्फबाट प्रगति हुनेछ। वृष राशिका व्यक्तिहरूलाई कामको विशेष गरेर जग बसाउने या नयाँ कामको प्रारम्भ गर्ने यो साताको मध्यमा केही मन अलिकति अशान्ति, केही कमी भए जस्तो हुन सक्ने सम्भावना पनि देखिन्छ, तर आत्तिनु पर्दैन। र तपाईँको कुनै पढाइमा विद्यार्थीहरूले भने अलिकति सङ्घर्ष गर्नुपर्ने स्थिति छ र आफ्नो सामानको जिम्मेवारी आफू स्वयं बन्नुपर्नेछ। लाखौँ यो तपाईँको लागि केही चिजहरूले चाहिँ तपाईँलाई धक्का नदेला भन्न सकिँदैन, तर अन्तिम समय जीवनसाथीसँग भने मतभेदको कुराहरू देखिन्छ। कतै कतै शत्रुमाथि विजय प्राप्ति गर्ने सदैव हनुमानजीको चालिसाको पाठ गरेर मात्रै अगाडि बढ्नुभयो भने वृष राशिका व्यक्तिहरूलाई धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। साप्ताहिक राशिफलमा मिथुन राशिका व्यक्तिलाई सवारी साधन लिनको लागि या तपाईँको लागि कुनै त्यस्तै राम्रो चिजहरूको प्राप्ति हुने योगहरू छ। विदेश या वैदेशिक यात्रा, रोजगारीका क्षेत्रसँग सम्बन्धित कार्यमा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। पहिलाको प्रयासबाट नै तपाईँका आवश्यक परिणामहरू पूर्ण हुनेछन्। धातु व्यापार व्यवसायबाट अचानक धन सम्पत्तिको लाभ हुन सक्ने देखिन्छ र आफ्नो कार्यमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन् मिथुन राशिका व्यक्तिहरूलाई। र मिथुन राशिका व्यक्तिले ठूलो निर्णय लिनका लागि केही समयको लागि स्थगित गर्नुपर्ने हुन्छ र हतारमा कुनै पनि निर्णय नलिनुहोला। यो हप्तामा भाग्य सामान्यतः अनुकूल नै रहेको छ। यो साताको अन्ततिर आर्थिक अवस्था समस्याहरूका समाधान देखिन सक्छन्, तर ती पनि समाधान भएर जानेछन् र भाग्यको साथ तपाईलाई निश्चित रूपमा प्राप्ति हुनेछ। यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने यो साताको प्रारम्भदेखि नै पारिवारिक कारणले मनमा अलिकति निरसताको भावहरू देखिएको छ। परिवारका दुःख सुखलाई बुझेर अगाडि बढ्नुहोला। असन्तोषको भावना जागृत हुने भएको कारणले मनलाई कन्ट्रोल गरेर बुझाउनु पर्ने स्थिति आउन सक्छ। लगनशीलताले तपाईलाई लक्ष्यमा पुर्याउनेछ, आफ्नो कर्मले लक्ष्यमा पुर्याउनेछ। यो साताको व्यापार व्यवसायका क्षेत्रलाई लिएर कतै यात्राको योगहरू, विदेशको यात्रा या ट्राभलका लागि यात्रा, विद्यार्थीहरूका लागि विभिन्न शिक्षा क्षेत्रका क्षेत्रमा पनि अत्यन्तै शुभ रहनेछ। र यो साताको अन्तिम वित्तीय संस्था सहकारी संस्थाबाट लाभ, धेरै धैर्य वा पराक्रमको वृद्धि भई धन सम्पत्ति आर्जन गर्ने अवसरहरू मिथुन राशिका व्यक्तिहरूलाई निश्चित रूपमा प्राप्ति हुनेछन्। भाग्य उदय हुनेछ तपाईँको लागि। वाद विवाद अप्ठ्यारा परिस्थितिहरू सबै अन्त हुनेछन्। तपाईँको भाग्य उदयको योगहरू बनेको छ। नयाँ नयाँ चिजको प्राप्ति भई नयाँ नयाँ ढोकाहरू खोलिनेछन् र तपाईँलाई सुख शान्ति समृद्धिको प्राप्ति निश्चित रूपमा हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिन्छ। र अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अब यहाँ हेर्दाखेरि जो जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ साँच्चै नै विदेशबाट या अन्य क्षेत्रबाट विभिन्न ठाउँबाट ठुलो धनराशि प्राप्ति हुन सक्ने भएको कारणले गर्दा बस धैर्य गरेर अगाडि बढ्नुहोला। कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा तपाईको लागि यो महिना विशेष गरेर यो 7 दिनको अवधिभित्रमा कुनै उच्च पद प्रतिष्ठाका व्यक्तिहरूसँग अचानक भेटघाट, लाभदायक शुभ फलको प्राप्ति, कतिपय क्षेत्रमा कसैसँग मतभेद होला भन्न नसकिँदैन, फेरि पनि तपाईको लागि राम्रो सम्भावना छ। सामाजिक पद प्रतिष्ठा वृद्धि हुने योग छ। नयाँ नयाँ कार्यमा सफलतापूर्वक सम्पन्न हुन सक्ने सङ्केत देखिएका छन्। विद्यार्थीजनहरूका लागि अध्ययन, अध्यापन, लेखन प्रगति रहनेछ भने यो साताको अन्त्यतिर सामाजिक प्रतिक्रियाहरू बढ्नेछन् भने व्यापार र व्यवसायका क्षेत्रका लागि लाभदायक शुभ समय रहेको छ। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने साप्ताहिक राशिफलमा कर्कट राशिका व्यक्तिलाई साँच्ची नै विपरीत राजयोग बनेका कारणले गर्दाखेरि अचानक धन सम्पत्ति आफ्नो जीवनमा अनुकूल बनाउन सकिने, अधिकारको लागि सङ्घर्ष र केही जीवनमा आफन्तजनहरू समझदारीका साथसाथ काम गर्न सक्ने योगहरू बनेका छन् र भाग्यले साथ दिनेछ। प्रेम मित्रताको बन्धन कसिलो भएर जानेछ। व्यक्तिगत जीवनमा निखारता आउनेछ। हनुमान चालिसाको पाठ गरेर कर्कट राशिले ओम नमः शिवाय मन्त्रको जप गर्दै यदि अगाडि बढ्नुभयो भने धेरै राम्रा प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त निश्चित रूपमा गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब हामीले सिंह राशि लिएका छौँ। सिंह राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा शैक्षिक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईको लागि कार्यमा सुधार हुनेछ। वरपरका व्यक्तिसँग सानो मत भिन्नताका देखिए तापनि कार्यहरूमा सफलतापूर्वक सम्पूर्ण कार्यहरू सम्पन्न हुँदै स्थान स्थानान्तरसँग सम्बन्धित समयमा तपाईका केही ढिला सुस्ती या केही तपाईको लागि त्यस्तो भए तापनि पुरानै कामलाई चाहिँ निरन्तर दिँदाखेरि हितकारी भएर राजनीतिक क्षेत्रमा सफलता र प्रतिष्ठा प्राप्ति हुन सक्ने योगहरू निरन्तर बनेका छन् भने लेखन, सृजनात्मक कला, सङ्गीत क्षेत्रहरूबाट कार्यबाट सम्मान वा पदोन्नतिको सम्भावना विशेष गरेर कर्कट राशिका व्यक्तिलाई र सिंह राशिको व्यक्तिहरूलाई देखिन्छ। सिंह राशिको व्यक्तिहरूका लागि यति बेलाको समय यो साताको पुस महिनाको 5 गते भित्रभित्रमा तपाईको बोलीको वृद्धि हुनेछ, धनमा वृद्धि हुनेछ, सुखमा वृद्धि हुनेछ, कामले कार्य सिद्धि गर्न सक्ने देखिन्छ। कार्यको समयमा यो साताको मध्यम अनावश्यक यात्राले भने खर्च वृद्धि गर्न सक्छ। आफूभन्दा साना भाइ बहिनीहरूको सहयोग पाइने तपाईको लागि अन्तिम साना साना बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिको पनि तपाईको लागि अन्त गर्न सक्ने देखिन्छ र कार्यक्षेत्रमा शत्रुहरू सक्रिय रहन सक्छन्। त्यसकारणले जग्गा, जमिन, भूमि, पशुपालन, कृषि क्षेत्रबाट तपाईको लागि लाभ लिन सकिन्छ। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गरी भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउँदै हजुरहरू अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरले निश्चित रूपमा पाउन सक्नुहुनेछ। कुनै पनि प्रकारको बाधा, अवरोध, समस्या, सङ्कट, तपाईका जीवनमा रहने छैनन् र शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। र म अर्को राशि लिइसकेको छु। अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई जग्गा, जमिन, भूमि, माटोसँग सम्बन्धित कारोबारमा लाभदायक स्थिति रहन सक्ने योगहरू र फलदायीको योगहरू बनेको छ। साझेदारी कार्यमा समाधानी अपनाउनुहोला। अनावश्यक तपाईँको झन्झट, बाधा, अवरोध, समस्या, सङ्कटमा नरहनुहोला। नयाँ नयाँ क्षेत्रबाट केही काम गरेर उच्च फलको प्राप्ति गर्ने योगहरू बनेका छन् भने केही चुनौती र मानसिक दबाव पनि देखा पर्न सक्छन्। शैक्षिक क्षेत्रमा प्रगति हुने सङ्केत छ र सामाजिक प्रतिष्ठा र मान सम्मानको वृद्धि हुनेछ भने पारिवारिक मेल मिलाप र स्वादिष्ट भोजनले तपाईलाई मन प्रसन्नता बनाउन सक्ने योगहरू र खुसीका योगहरू निकै रहन्। भोज भतेर या मिष्ठान भोजनमा सहभागिता हुन सक्ने योगहरू पनि कन्या राशिका व्यक्तिहरूलाई पूर्ण रूपमा देखिन्छन् भने समाज र मान सम्मान, गाउँ टोल समाजको प्रतिनिधित्व गर्ने समझदारी देखाएर आपसी सम्बन्धलाई सुधार गर्न सकिने योगहरू पनि धेरै छन्। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। नयाँ स्रोत साधनबाट कामहरू गर्न सक्ने देखिन्छ। रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछन् भने यो साताको अन्तिम सामाजिक कार्य गरेर धेरैको मन जित्न सक्ने योगहरू पनि कन्या राशिका व्यक्तिहरूलाई रहेका छन् भने तपाईँको कानुनी पक्षमा एकदमै शुभ रहनेछ भने भगवान शिवलाई जल अर्पण गरेर ओम नमः शिवाय मन्त्रको यो हप्ता निरन्तर जप गरेर साप्ताहिक राशि फल अनुसार कन्या राशिका व्यक्तिहरू यदि अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणामहरू तपाईँहरूले निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य उदयको योगहरू र दैनिक जीवनमा शुभ फलको प्राप्ति भई अगाडि बढ्न सक्ने योगहरू बनेका छन् भने अर्को राशि मैले तुला राशि लिइसकेको छु। साप्ताहिक राशिफलमा तुला राशि। तुला राशिका व्यक्तिलाई महत्त्वपूर्ण कार्यमा रुचि बढ्नेछ। मान सम्मानको वृद्धि हुनेछ। नयाँ व्यापार र व्यवसायका क्षेत्रमा रुचि बढ्नेछ। निर्णय नलिएर सोच विचारपूर्वक अगाडि बढ्नु अझै उचित हुनेछ। बुद्धिको प्रयोग गरेर काम गर्नु अझै राम्रो हुनेछ। पुराना मित्र वा पराचित आर्थिक लाभ र सम्भावना र सवारी साधन चलाउँदा अलिकति होसियार हुनुपर्ने समयको योगहरू देखिन्छ र यसमा चाहिँ तपाईँको दाजुभाइ, दिदीबहिनी, आमा बुबा, आफन्तजनहरूप्रति नजिकका व्यक्तिसँगको सम्बन्धमा सुधार आउने देखिन्छ र अध्ययन र अध्यापनका व्यापार र व्यवसायका क्षेत्रमा दुवैको प्रगति र उन्नति भई यो साताको अन्त्यमा तपाईँको ऊर्जा र आत्मविश्वासको वृद्धि हुन सक्ने सम्भावना धेरैभन्दा धेरै देखिएको छ, जसले तपाईँको भाग्य उदय बनेको छ, सुख शान्ति समृद्धिको उदय बनेको छ भने तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन आदिको प्राप्ति हुनेछ। तुला राशिका व्यक्तिलाई। तुला राशिका व्यक्तिहरूका लागि यो साता वैदेशिक रोजगारमा रहनुहुने या वैदेशिक क्षेत्र जान चाहनुहुनेहरूका लागि पनि ठुलो सफलताको योगहरू बनेको छ भने स्वास्थ्यलाई लिएर होसियार रहनुहोला। यो साताको मध्यम सामाजिक पक्षबाट सहयोग मिल्नेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्छ। यो साताको अन्तिम आफन्तजनहरूबाट मध्य स्वादिष्ट भोजन आनन्द लिन सकिने योग छन् भने विद्यार्थीजनहरूका लागि पनि अध्ययन अध्यापनमा प्रगति, उन्नति, सफलता, मान सम्मान आदि सबै कुराहरू देखिएको छ भने अन्तमा गएर भगवान शिवको दर्शन गरी ओम नमः शिवायको मन्त्रको जप गरी यदि अगाडि बढ्नुभयो भने जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू तपाईँको जीवनमा निश्चित रूपमा आउनेछ। भाग्यको ढोका खोलिने नै छ र जे सोचे ती कार्यहरू पूर्ण हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन् र ओम नमः शिवाय भन्दै भन्दै अगाडि बढ्नुहोला। र म अर्को राशि वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने वृश्चिक राशिका व्यक्तिलाई जग्गा, जमिन, भूमिसँग सम्बन्धित निकै शुभ रहेको कार्यमा अनुकूल समय र अध्ययन अध्यापनमा प्रगति उन्नति हुन सक्ने योग छन्। जलसँग सम्बन्धित व्यापार व्यवसाय, कल कारखाना लगानीमा लाभदायक परिणामहरू सम्भावना छ भने धातु उद्योग व्यापार व्यवसाय सुरु गर्न चाहनेहरूका लागि समय राम्रो छ। सहकर्मी र मित्रजनहरूको सहयोग प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने उत्तरदायीमा आर्थिक उन्नति, प्रगति, पारिवारिक सुख समृद्धि, योग र शुभ योगहरू, धार्मिक र आध्यात्मिक धर्म कर्म यात्रा, कुनै शुभ कार्यको लागि सहभागिताका योगहरू र निजी कल कारखाना, उद्योग धन्दा, व्यापार र व्यवसायका क्षेत्रमा तपाईको लागि निकै राम्रो रहन सक्ने योगहरू बनेका छन्, जसले भाग्यले तपाईलाई निरन्तर साथ दिने योगहरू देखिएको छ। अचानक लाभ, उन्नति, प्रगति, सुख शान्तिहरू, समृद्धिहरू तपाईको जीवनमा निश्चित रूपमा प्राप्ति हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। त्यसकारणले गर्दाखेरि आउनेवाला समय तपाईको भाग्यको साथ रहेको छ र यसैगरी वृश्चिक राशिको व्यक्ति साँच्ची नै हुने भने यो साताको लागि मनोकामनाका योजनाहरू पूर्ण हुनेछन्। केही समयका पछिका आश मारेका कार्यहरू पूर्ण हुनेछन्। व्यापार र व्यवसायका क्षेत्रमा उत्तम भोजनको प्राप्ति हुनेछ भने साथमा चाहिँ मिष्ठान भोजन आफन्तजनसँगको योग छ। यो साताको लागि बिर्सिएका योजनाहरू फेरि सम्झनु हुनेछ। सकारात्मक सोचको साथ अगाडि बढ्नुहुनेछ र सफलता प्राप्ति हुनेछ। यो साताको अन्तिममा पुरस्कारी काम देखाएर नाम दाम इज्जत धन सम्पत्ति कमाएर लामो दूरीको यात्रा या पिकनिक पार्टी, विदेश यात्रा, आफन्तजनसँग लामो अवधिबाट छुट्टिएका जनसँग भेटघाट गर्ने अवसरहरू पनि देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई ओम श्री गणेशाय नमः मन्त्रको जप गर्दै गर्दै अगाडि बढ्नुहोला। म अर्को राशि लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही मङ्सिर महिनाको 28 गतेबाट पुस महिनाको 5 गतेसम्मको अवधिभित्रमा तपाईको लागि जो धनु राशिको व्यक्ति हुनुहुन्छ, सामाजिक प्रतिष्ठा, पदमा वृद्धि र कुनै जागिर, पेसा, व्यापार, व्यवसायमा शुभ देखिएको छ भने वास्तु या खरिद वा बिक्री, नयाँ कार्यको शुभ प्रारम्भको योगहरू, मित्रजनहरूको साथ रमाइलो भ्रमण वा भेटघाटको अवसरहरू मिल्नेछ। यो साताको अन्त्यमा केही आर्थिक खर्च बढ्ने सङ्केत देखिएका छन् भने दाजुभाइ इष्टमित्रको सहयोगले प्राप्ति हुनेछ भने नयाँ नयाँ रोजगार वा वैदेशिक अवसरहरूको प्राप्ति सम्भावना बलियो रहेको छ र कार्यक्षेत्रमा स्थित प्रगतिहरू हुनेछन् भने तपाईको जीवनमा एउटा नयाँपन, एउटा नयाँ खुसी, एउटा समृद्धि, एउटा लाभ, उन्नति, प्रगति अब यो बेला भनेको भाग्यले साथ दिने योगहरू बनेको छ। धनु राशिका व्यक्तिलाई साँच्चै नै नोकरी पेसामा कुनै स्थान स्थानान्तरको परिवर्तन र मेहनतले जीवनशैलीलाई पनि परिवर्तन गर्न सक्ने योगहरू र दाजुभाइ इष्टमित्र मिलेर काम गर्नु लाभदायक बन्नेछ। यो साताको लागि कार्यक्षेत्रमा नयाँ अवसरको खोजीमा दौडधुप गरेर स्वास्थ्य जीवन कमजोरी अनुभूति हुन सक्छ। यो साताको अन्तिम सवारी साधन चलाउँदा या तपाईले लामो दूरीको यात्रा गर्दा सदैव गायत्री मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। ओम भगवते वासुदेवाय नमः मन्त्रको पनि जप गर्न सक्नुहुनेछ। अर्को राशि मकर राशि लिइसकेको छु मैले। मकर राशिका जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। मकर राशिका व्यक्तिलाई यो हप्ता तपाईको मङ्सिर महिनाको 28 गतेबाट पुस महिनाको 5 गतेसम्मको अवधिभित्रमा कर्मक्षेत्र, कार्यक्षेत्र, आय वृद्धि सम्भावनाहरू र वैदेशिक यात्राको सानो योगहरू बनेको छ, जसले भाग्यमा शुभ फलको प्राप्ति हुनेछ। ढिलै भए, ढिलै सुस्ती भए पनि तपाईको लागि केही कामहरू बन्नाले मनमा खुसी र सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। साझेदारी व्यापार र व्यवसायबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। सहकर्मीबाट सहयोग प्राप्तिको योग छ, सद्भाव मिल्नेछ भने अध्ययन र अध्यापनका क्षेत्रमा सफलता प्राप्ति हुनेछ। केही कार्यकर्ताहरू कार्यगत चुनौतीको सामना गर्नुपर्ने स्थिति पनि मकर राशिका व्यक्तिहरूलाई देखिएको छ। यो साताको अन्त्यमा सामाजिक कार्यमा तपाईँ सामेल हुन सक्नुहुन्छ। कुनै पिकनिक, भोज भतेर पार्टीहरूमा पनि सामेल हुन सक्ने योगहरू मकर राशिका व्यक्तिलाई बनेका छन्। पक्कै पनि तपाईको चिताएको कामहरू बनेर जानेछ। काम बन्नाले खुसी र लाभ दुवै पक्षबाट लाभ हुनेछन्। नसोचेका ठाउँबाट राम्रो समाचार सुनिने, फसेको पैसा, रोकिएको पैसा, धार्मिक कार्य र सांस्कृतिक समारोहमा तपाईको आफू सामेल हुन सक्ने योगहरू बनेका छन्। यो साताको माध्यम व्यक्तिगत जीवनमा निखरता आउने योगहरू छ र व्यापार र व्यवसायका क्षेत्रमा बाबाको स्वास्थ्य साथ मिल्ने देखिन्छ र अन्तिम शेयर बजारमा मनङ्गे लाभ आर्जन गर्ने शुभचिन्तकको साथहरू मिल्ने योगहरू पनि धेरै देखिएका छन्। सदैव हनुमानजीको आराधना ध्यान गरेर अगाडि बढ्नुहोला, तपाईको लागि राम्रो हुनेछ। अर्को राशि मैले अन्तमा अब कुम्भ र मीन राशि लिँदैछु। अब कुम्भ राशिको व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 28 गतेबाट पुस महिनाको 5 गते 7 दिनको अवधिभित्रमा लेखाइ पढाइहरू, शिक्षा दीक्षाका क्षेत्रहरूमा विदेश या स्वदेश बसेर पढ्नेहरूका लागि निकै राम्रो योगहरू बनेको छ। सहयोगीबाट सहयोग काममा कार्यमा सहयोग प्राप्ति गर्नुहुनेछ। आयमा सानो अवरोधहरू देखिन सक्छ। आयको क्षेत्रलाई अलिकति विचार गरेर अगाडि बढ्नुहोला। पारिवारिक भ्रमणले मन प्रसन्नता रहनेछ भने वैदेशिक रोजगारका लागि नयाँ अवसर ढोकाहरू खोलिनेछन्। आर्थिक चुनौतीको सामना गर्नुपर्नेछ, भए तापनि समाधान हुन सक्ने सम्भावना धेरै छन्। पहिलेका कार्यहरूलाई केही समय निरन्तर दिनु नै उपयुक्त हुनेछ। विलासी खर्चबाट बच्न सुझाव दिन्छ भने मित्रजनहरूको साथ सहयोग र शुभ रहने योगहरू धेरै देखिएका छन्। यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूका लागि यो साताको प्रारम्भदेखि नै कर्मक्षेत्र, कार्यक्षेत्र, कार्यहरू आफ्ना निजी कल कारखाना, उद्योग धन्दा दोहोऱ्याएर गर्नुपर्ने, धेरै कुराको जिम्मा लिएर काम गर्नुपर्ने, लाग्नुपर्ने स्थितिहरू पनि आउन सक्छन्। तर साधकको उच्च शिक्षालाई लिएर विदेशतिरको बाटो प्रशस्त गर्न सक्ने देखिन्छ। भाग्यको साथ ढोकाहरू खोलिएका छन्। अन्तिम नयाँ अनुभवहरूलाई व्यापारमा विस्तार रूपमा सहायक हुनेछन् भने पहिला लिएका निर्णयहरू लाभकारी सिद्ध हुनेछन् भने सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर, जल चढाएर हनुमानजीको पाठ गर्दै यदि अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। र यसै गरी कुम्भ राशिका व्यक्तिलाई साँच्चै नै पढाइ, लेखाइ, एकाग्रता, रुचि आदिका साथसाथै कर्मक्षेत्र, कार्यक्षेत्र यी सबै क्षेत्रमा परिवारको भ्रमण, रोजगारको क्षेत्रहरूबाट खुल्ने र यी विभिन्न कुराहरू छन् र मित्रजनहरूको सहयोग प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, मीन राशि। मीन राशिका व्यक्तिलाई कर्मक्षेत्र कार्यक्षेत्रमा सुधार हुनेछ, उन्नति प्रगति हुनेछ। राजनीतिक वा सामाजिक क्षेत्रबाट संस्थाबाट सार्वजनिक भ्रमणका लागि समय अनुकूल र विद्यार्थीहरूका लागि निकै शुभ योगहरू परेको छ भने अध्ययन र अध्यापनमा प्रतिस्पर्धाका क्षेत्रमा सफलता र विजय प्राप्ति हासिल गर्न सक्ने देखिन्छ। नयाँ नयाँ कार्यहरू सम्पन्न हुनेछन्। सोच विचारपूर्वक अघि बढ्नुहोला र उपयुक्त हुनेछ। जग्गा जमिनसँग सम्बन्धित कार्यमा लाभको योगहरू बनेको छ। आध्यात्मिक र धार्मिक कार्यमा रुचि बढ्नेछ। यो साताको अन्तमा सामाजिक कार्यमा सम्मिलित हुन सक्ने योगहरू पनि धेरै देखिएका छन् र भाग्यको ढोकाहरू निरन्तर खुल्दै जानेछ। यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने यो साताको प्रारम्भ कार्यक्षेत्रमा टाल्नुभन्दा आफूले निरन्तर खटेर काम गर्नु नै राम्रो हुनेछ। प्रयास गर्नुहोला, आत्मसम्मानको लागि सधैँ मौन रहनुहोला र तपाईँको लागि साताको मध्यम उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू खुल्नेछन् भने रचनात्मक कार्यमा मन जागृत हुनेछ। यो साताको लागि मेहनतले तपाईँलाई परिश्रमले धेरै नै प्रभावित पार्न सक्छ र तपाईँको आहार व्यवहार व्यापार किन त भए पनि मेहनतले सामाजिक नाम स्थापित गर्न सक्ने योगहरू धेरै देखिएका छन्। र समग्रमा मैले यो मेष राशिदेखि मीन राशिसम्मको राशिफल, साप्ताहिक राशिफल लिएर उपस्थित भएको थिएँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई प्रोफाइलमा राखिएको नम्बर र स्क्रिनमा देखाइएको नम्बरमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।